नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको सत्ता समीकरण गत असार 17 गते भत्किएपछि नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन बनेको छ। काङ्ग्रेस एमाले बीच राज्य सत्ता सञ्चालन गर्न नयाँ सत्ता समीकरण बनेसँगै अन्य दलका संसदीय समितिका सभापतिहरू धरापमा पर्ने सम्भावना बढेको छ। हुन त संसदीय समितिका सभापति बहुमतले निर्वाचित हुने व्यवस्था भए पनि हटाउन भने 2/3 बहुमत चाहिन्छ। यस्तो अवस्थालाई मध्यनजर राखेर काङ्ग्रेस एमाले 2/3 पुर्याएर समितिको सभापति हटाउन सक्ने पनि त्यत्तिकै सम्भावना छ। प्रतिनिधि सभाका 12वटा र राष्ट्रिय सभाका 6 मध्ये 4वटा विषयगत समितिमा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, एकीकृत समाजवादी, राप्रपा र जनमत पार्टीले भागबण्डा गरेर सभापति लिएका थिए। तर अहिले अवस्था फेरिएको छ। काङ्ग्रेस एमालेको सजिलो बहुमत भएका कारण काङ्ग्रेस एमाले अन्य साना दललाई दिएका समितिका सभापतिमा नजर नलगाउलान् भन्न सकिने अवस्था छैन। उता प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापति प्रमुख विपक्षी दललाई दिने प्रचलन अनुसार आफ्नो दललाई दिनुपर्ने माग गर्न थालेको छ।
उनीहरू प्रतिपक्ष भयो भने प्रतिपक्षले पाउनुपर्छ भनेर आकाश पाताल एक गर्छन्, पुरा र्याल चुहाउँछन्। जब चाहिँ प्रतिपक्ष अरू हुन्छ त्यसमा पनि उनीहरू र्याल चुहाउँछन्। फेरि प्रतिपक्षले सामान्यतया प्रतिपक्षले पाउने चलन भएको सार्वजनिक लेखा समितिको सभापतिको पद पनि उनीहरू दिन चाहन्नन्। होइन, हामीले चासो राखिएको छ, प्रतिपक्षलाई दिने सामान्यतया चलन हुन्छ भनेर त्यस अनुसार हामीले दिनुपर्छ भनेर भनेका छौँ क्यारे। अथवा त्यो बारेमा अलिकति पहल चाहिँ हुन्छ।
सार्वजनिक लेखा समितिको सभापतिमा अहिले सत्तारूढ दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल छन्। पोखरेललाई हटाएर माओवादीलाई दिने कुनै सम्भावना नरहेको एमालेका नेताहरू बताउँछन्। विपक्षी दलले लेखा समितिको सभापति लिए सरकारलाई हरेक विषयमा अप्ठ्यारो पार्ने सम्भावनाका कारणले पनि काङ्ग्रेस एमाले माओवादीलाई सार्वजनिक लेखा समितिको सभापति दिन चाहँदैनन्। यसैलाई मध्यनजर राखेर सत्तारूढ दलले माओवादीलाई सार्वजनिक लेखा समितिको सभापति दिन नसकिने जवाफ दिएको छ।
कस्तो अभ्यास गरियो भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूकै निर्णयमा गर्ने हो र त्यो अनुसार काम गर्दै जाने हो। काम गर्दै जाने सन्दर्भमा चाहिँ सधैँ एउटै खालको अभ्यास गरेर अगाडि बढिन्छ भन्ने खालको त हुँदैन नि त। हाम्रा विगतका कतिपय घटनाक्रमहरू, कतिपय विषयहरू, कतिपय इस्युहरूमा चाहिँ हिजो के गरिएको थियो भन्ने कुराको आधारमा चाहिँ निर्धारण भएको छैन। माओवादीले जे दाबी गरिराखेको छ उसले दाबी गरे अनुसारै लेखा समितिको जुन कुरा छ उसले लाई दिनुपर्ने भन्ने हुँदैन, किनभने अहिले चाहिँ खास परिस्थिति पनि हो, विशेष ढङ्गले काङ्ग्रेस र एमालेको बिचमा सहमति गरेर सहकार्य गरेर अगाडि बढ्न पर्ने स्थिति पनि हुन्छ।
राजनीतिक भागबण्डाको आधारमा संसदीय निर्वाचन भएको 9 महिनापछि संसदीय समितिका सभापति चयन गरेका दलले राजनीतिक सन्तुलन मिलाउन त्यति बेला साना दललाई समेत भाग पुर्याएका थिए। तर काङ्ग्रेस एमाले मिलिसकेपछि सत्ता सञ्चालनमा सहज बहुमत भएका कारण विपक्षी दलहरूले सरकारलाई अनावश्यक विरोध गरेर अवरोध खडा गरे। काङ्ग्रेस एमाले उनीहरूले पाएको संसदीय समितिको सभापति समेत नखोस्लान् भन्न सकिँदैन।